श्रीनगर एग्राटेक इन्डस्ट्री कम्पनीको गत बिहिबार सकारात्मक सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 441 रुपियाँ 40 पैसा पुगेको छ। के यस कम्पनीको आइपिओमा भोलि पनि सकारात्मक सर्किट लाग्ला त? नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। श्रीनगर एग्राटेक इन्डस्ट्री लिमिटेडको गत बिहिबार सकारात्मक सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 441 रुपियाँ 40 पैसा पुगेको छ भने त्यस दिनमा चाहिँ दिनभरिमा चाहिँ 490 किताको कारोबार भएको छ। अब यस कम्पनीको आइपिओमा भोलि पनि सकारात्मक सर्किट लाग्ला, अर्थात् यस कम्पनीको प्रति किता मूल्य कतिसम्म पुग्ने सम्भावना रहेको छ, अर्थात् यस कम्पनीको तत्काल दोस्रो बजारमा कारोबार आउने किताको संख्या कति रहेको छ भनेर जानकारी लियौँ। श्रीनगर एग्राटेक इन्डस्ट्री लिमिटेड कम्पनीको बारेमा कुराकानी गर्नुहुन्छ भने यस कम्पनीको इपिएस 2.27 पैसा रहेको छ। आर्थिक वर्ष 2082-83 को पहिलो क्वार्टर रिपोर्ट अनुसार पी रेसियो 194.45 रहेको छ भने बुक भ्यालु 114 रुपियाँ 89 पैसा रहेको छ। प्राइस बुक भ्यालुको कुराकानी गर्नुहुन्छ भने 3 रुपियाँ 84 पैसा रहेको छ। श्रीनगर एग्राटेक इन्डस्ट्री लिमिटेडको पब्लिक सेयरको कुराकानी गर्नुहुन्छ भने 32,62,500 किता अर्थात् 20% रहेको छ भने प्रमोटर सेयरको कुराकानी गर्नुहुन्छ भने 1,30,50,000 किता अर्थात् 80% प्रमोटर सेयर रहेको छ भने यस कम्पनीको नेप्सेमा लिस्टेड सेयर भने 1,63,12,500 किता रहेको छ। अब श्रीनगर एग्राटेक इन्डस्ट्री लिमिटेडको तत्काल दोस्रो बजारमा कारोबार आउने भनेको 28 देखि 29 लाख किता रहेको छ, किनभने यस कम्पनीले केही किता सामूहिक लगानी कोषका लागि छुट्याएको छ भने केही किता चाहिँ आफ्ना कर्मचारीका लागि छुट्याएको छ भने सामूहिक लगानी कोषका लागि छुट्याएको सेयरहरू 6 महिनासम्म बेच्न नपाउने भएको हुँदा र आफ्ना कर्मचारीका लागि छुट्याएको सेयर 3 वर्षसम्म बेच्न नपाउने हुँदा यस कम्पनीको तत्काल दोस्रो बजारमा कारोबार आउने भनेको 28 देखि 29 लाख किता रहेको छ। अब यस कम्पनीको चौथो दिनसम्मको कारोबार किताको हिसाब गर्नुहुन्छ भने जम्मा 1000 किताको बराबर कारोबार भएको छ भने यस कम्पनीको आइपिओको कारोबार दोस्रो बजारमा चाहिँ नोभेम्बर 24, 2025 देखि सुरु भएको थियो भने पहिलो दिनमा चाहिँ 250 किताको कारोबार भएको थियो भने त्यसै गरी नोभेम्बर 25 अर्थात् दोस्रो दिनमा चाहिँ 300 किताको कारोबार भएको थियो भने त्यसै गरी चौथो दिनमा नोभेम्बर 26मा 260 किता, त्यसै गरी गत बिहिबार अर्थात् नोभेम्बर 27मा चाहिँ 490 किताको कारोबार भएको थियो। यसको आधारमा अझै पनि यस कम्पनीको धेरै किताको कारोबार हुन बाँकी रहेको छ, अर्थात् 29 लाख किताको कारोबार हुन बाँकी रहेको छ भने यस श्रीनगर एग्राटेक इन्डस्ट्री लिमिटेडको प्रति किता मूल्य कम्तीमा पनि 800 देखि 900 रुपियाँसम्म पुग्ने सम्भावना रहेको छ, किनभने यस कम्पनीको जम्मा दोस्रो बजारमा कारोबार आउने भनेको 28-29 लाख किता रहेको छ भने अझै पनि यस कम्पनीको आइपिओमा 5 देखि 6 दिनसम्म सकारात्मक सर्किट लागेको खण्डमा भने यस कम्पनीको प्रति किता मूल्य कम्तीमा पनि 800-900 भन्दा माथि पुग्ने सम्भावना रहेको छ। अब तपाईँले यहाँनिर श्रीनगर एग्राटेक इन्डस्ट्री लिमिटेडको चार्टमा पनि देख्न सक्नुहुनेछ कति किताको कारोबार भएको छ। तपाईँले यहाँनिर चार्ट बाई पनि एनालाइसिस गर्न सक्नुहुनेछ। यहाँनिर पहिलो दिनमा 250 किता, त्यसै गरी दोस्रो दिनमा 300 किता, तेर्सो दिनमा 260 किता र अस्ति गत बिहिबार चाहिँ 490 किताको कारोबार भएको छ भने यस कम्पनीको आइपिओमा चौथो दिनसम्म पनि सकारात्मक सर्किट लागिरहेको छ भने अब यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्ताले चाहिँ अझै पनि 8-10 दिन होल्ड गर्न सकेको खण्डमा भने यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्ताले यस कम्पनीको आइपिओबाट राम्रो नाफा कमाउन सक्नेछन्, अर्थात् 8 देखि 9 हजार रुपियाँ चाहिँ नर्मल्ली कमाउन सक्ने सम्भावना रहेको छ। अब तपाईँले श्रीनगर एग्राटेक इन्डस्ट्री लिमिटेडको आइपिओ हात पार्नु भएको छ भने तपाईँले चाहिँ अझै पनि 8-10 दिन होल्ड गर्न सक्नुहुनेछ। अर्थात् यस कम्पनीको आइपिओ तपाईँले कहिले बेच्न सक्नुहुनेछ भने जुन दिन चाहिँ यस कम्पनीको आइपिओमा नकारात्मक सर्किट लाग्छ, अर्थात् यस कम्पनीको 2-3 लाख किताको कारोबार हुन्छ र सप्लाई आउँछ भने त्यो दिनमा चाहिँ तपाईँले श्रीनगर एग्राटेक इन्डस्ट्री लिमिटेडको आइपिओ बेचेर राम्रो नाफा कमाउन सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईँले जानकारी पाइसक्नुभयो श्रीनगर एग्राटेक इन्डस्ट्री लिमिटेडको आइपिओको प्रति किता मूल्य कतिसम्म पुग्ने सम्भावना रहेको छ, अर्थात् यस कम्पनीको कारोबारको चौथो दिनसम्म कति किताको कारोबार भएको छ, अर्थात् दोस्रो बजारमा तत्काल कति किता कारोबार आउने भएको छ भनेर जानकारी पाइसक्नुभयो। साथीहरू, तपाईँ पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी, अर्थात् कुन कम्पनीको आइपिओ कहिलेदेखि आउँदैछ, अर्थात् कुन कम्पनीको नयाँ आइपिओ आउँदैछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।